निर्वाचनमा हरेक नेपालीलाई म आह्वान गर्छु, आफ्नो कर्मभूमिबाट कामको छुट्टी लिएर भए पनि एक वर्ष तपाईँहरूले परीक्षण गर्नको लागि भए पनि, एकचोटि मात्रै तपाईँले परीक्षण गर्नको लागि भए पनि तपाईँहरू आफ्नो देश फर्किनुहोस्, आफ्नो भएको छुट्टीलाई साट्नुहोस् र निर्वाचनमा आउने 84को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा ठुलो जनताले रुचाएको शक्ति हो भन्ने कुरा तपाईँहरूले प्रमाणित गरेर देखाउनु। सन्देश त्यही नै हो साथीहरू। तर त्यो सन्देश तपाईँहरूले प्रकट गर्नुहोस्। मलाई थाहा छ धेरै धेरै नेपालीहरूबाट संसारको विभिन्न कुनामा बस्नुभएको नेपालीहरूले भनिरहनु भएको छ 84मा म घर आउँछु। तर घर आउँदै गर्दा तपाईँहरूले ख्याल गर्नुपर्ने एउटा अर्को कुरा पनि छ। तपाईँहरूले निर्वाचनमा मत हाल्नको लागि मतदाता परिचय पत्र हुनुपर्छ। तपाईँहरूसँग मतदाता परिचय पत्र भएन भनेदेखि तपाईँहरूले घरमा गएर तपाईँले पनि त्यो निर्वाचनको समयमा तपाईँलाई मत हाल्न दिने छैन। तपाईँहरूको नामको मतहरू कसैले हाल्दैन अथवा तपाईँहरूलाई रोकिन्छ, छेकिन्छ, त्यस्तो परिस्थिति हुन सक्छ। त्यस कारणले पनि यहाँहरूले आउने 84मा निर्वाचनमा मत हाल्नको लागि मतदाता परिचय पत्र कसरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो कमिटी लगायत विभिन्न सञ्चार माध्यमहरूमा पनि आइराखेको हुन्छ। आफ्नो मतदाता परिचय पत्र चाहिँ सबैभन्दा पहिला निःशुल्क तपाईँहरूले बनाउनुहोस्। त्यस कारणले तपाईँहरू सबैजनालाई माननीय रवि लामिछानेज्यूले भन्नुभएको सन्देश पनि भने, यहाँहरूले गर्नुपर्ने काम पनि भने, यहाँहरूले त्यति काम गरिसकेपछि मलाई आशा छ 2084को निर्वाचनपछि नेपालको भाग्यको यात्रा सुरु हुनेछ, नेपालको समृद्धिको यात्रा सुरु हुनेछ, नेपालको सपनाको यात्रा सुरु हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको सन्देश आजभन्दा ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि स्थापना भएको थियो। र स्थापना भइसके पछाडि हामीले तत्कालीन समयमा देशव्यापी रूपमा सपना पार्टीहरू लिएका थियौँ। माननीय रवि लामिछानेज्यूले विभिन्न जिल्लाहरूमा गएर म यो देशलाई यसरी परिवर्तन गर्न चाहन्छु भन्ने कुरा उहाँले ठाउँ ठाउँमा भन्दै हिँड्नुभयो। र उहाँले भनेका कुराहरू, अघि भनेका कुराहरूलाई आम नेपाली जनताले माया गरेर, विश्वास गरेर र राष्ट्रिय स्वतन्त्र पार्टीलाई